टेक्निकल सिबिआर युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको विषय रहेको छ हो जति पनि पोपो युजर साथीहरू हुनुहुन्छ र युट्युबमा जोडिनुभएका साथीहरू, फेसबुक सोसल मिडियामा सम्पूर्ण जहाँ पनि जति पनि सोसल मिडियामा जोडिनु भएको साथीहरूलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु यस भिडियो मार्फत। र हामी जति पनि पोपो चलाउनुभएका साथीहरूले कसरी भिडियो अपलोड गर्ने, सर्वप्रथम त भिडियो कसरी बनाउने र कसरी अपलोड गर्ने र टपिक कसरी राख्ने भन्ने विषयलाई तपाईँहरू अल्मलिरहेको छ भने यो भिडियो हजुरहरूको लागि र तपाईँ नयाँ हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र हजुर आफै एजेन्ट बन्न चाहनुहुन्छ भने पनि यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईँ न्यू एजेन्ट बन्न चाहनुहुन्छ भने पनि क्रिएट गर्नुहोला। र यसमा फाइदा बेफाइदा के के छ भनेर मैले सम्पूर्ण भिडियोहरू अघिल्लो भिडियोहरूमा अपलोड भइसकेको छ। तपाईँले टेक्निकल सिबिआर युट्युब च्यानलमा राम्रोसित गएर सबै सम्पूर्ण भिडियोहरू हेरेर मात्र तपाईँले आइडी बनाउनु होला भनेर मैले बारम्बार भनिराखेको छु। यसमा पोपो लाइभ 3 वर्ष पुरा भएर 4 वर्षमा रनिङ भएको छ। यति छोटो समयमा पनि कति धेरै पैसा यसले हामीलाई दिइराखेको छ र कतिले गुमाइसकेको छ होला, त्यो आफ्नो ठाउँमा छ। हो, पोपो लाइभले पैसा दिन्छ, नदिने होइन। हो, पोपो लाइभमा इन्कम छ। तपाईँ अन्य सोसल मिडियाहरूमा अल्झिरहनु भएको छ भने समय दिनुहोस्, केही समय पोपो लाइभलाई, तपाईँ मनग्गे पैसा कमाउन सक्नुहुन्छ। हो, प्रुफ सहित तपाईँले यो कतिजनाले त पैसा कमाइसक्नु भएको छ, तपाईँले अरूको लाइभमा गएर पनि सुनिसक्नु भएको होला। ल, धेरै कुरा भनिराख्नुभन्दा भिडियो कसरी बनाउने र अपलोड गर्ने कसरी र भोटिङ गर्ने कसरी सम्पूर्ण भिडियो यस भिडियोमा मैले सिकाउने छु। तपाईँले फलोअप गर्दै जानु होला, त्यही अनुसारले तपाईँको भिडियो रिभ्यू हुन्छ। रिभ्यू भइसकेपछि तपाईँको भोटिङ अप्सनमा खुल्छ। खुलिसकेपछि तपाईँको भोटिङ कसरी बढाउने भन्ने कुराहरू तपाईँले सेयर गरिदिनु होला साथीहरूलाई, अटोमेटिक कसरी सेयर गर्ने भनेर। ढिलो नगरिकन हामी अब भिडियो स्टार्ट गर्न चाहन्छौँ। फर स्याम्पल चाहिँ यसरी बनाउनु होला हजुरहरूले भिडियो, किनभने 20 सेकेन्डदेखि 30 सेकेन्डसम्मको, लगभग 35 सेकेन्डसम्मको, 1 मिनटसम्मको लिन्छ। 1 मिनटको धेरै लामो हुन्छ। तपाईँले 20 सेकेन्डदेखि 35 सेकेन्डभित्रको ग्यापको भिडियो बनाउनु होला। जस्तै यसरी, नमस्ते, म नेपालबाट ह्याप्पी ह्याप्पी पोपो लाइभ भनेर यसरी नमस्ते happy third anniversary Poppo Live भनेर हल्का यसरी डान्स गरे जस्तो गर्नु होला। अनि यसरी नै बनाउनु होला। नमस्ते, म नेपालबाट happy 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 third anniversary Poppo लाइभमा म चाहिँ नि पार्टिसिपेट गर्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छु भन्दै यसरी नै भिडियो बनाउनु होला। र तपाईँले पोस्ट कसरी गर्ने भन्ने मैले
अब हामी कम्प्युटरको स्क्रिनतर्फ तपाईँलाई सर्वप्रथम बुझाउनेछु। तपाईँले पोपो लाइभ खोलिसकेपछि तपाईँको एनिभर्सरी भनेको ठाउँमा थर्ड एनिभर्सरीमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि जोइनमा क्लिक गर्नु होला। जोइनमा क्लिक गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ। तपाईँले जोइनमा क्लिक गर्नु होला। जोइनमा क्लिक गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेसलाई फर्स्ट इन्टरफेसलाई तपाईँले इन्टु गरिदिनु होला। इन्टु गरिसकेपछि यो प्लसमा क्लिक गर्नु होला। आइसी भन्छ। आइसी भनिसकेपछि तपाईँले एलाउ गर्दै जानु होला। तपाईँले यो एउटा यस्तो इन्टरफेस आयो भने तपाईँले फेरि ब्याक गर्नु होला।
यसलाई कहाँबाट निकालेको अहिले?
ब्याक गरिसकेपछि फेरि प्लसमै क्लिक गर्नु होला। फेरि आइसी भन्छ, आइसीमा क्लिक गर्नु होला।
के भने मोन्स्टर जस्तो एउटा सेभ गरेर राख्दैन।
तपाईँले खिचेको भिडियो तपाईँको कहाँ छ भनेर तपाईँले यसरी देखाउँछ।
के?
यो कहाँबाट निकाल्यो?
तपाईँले खिचेको कुन भिडियो हो त्यो तपाईँलाई आफूलाई थाहा हुनुपर्ने हुन्छ।
त्यहीँबाट निकाल, खै यसरी।
र त्यो भिडियो चाहिँ नि 50 एमपीको मात्रै हुनुपर्छ।
हो त्यहाँ हो गर्ने।
50 एमबी भनेको 20 सेकेन्डदेखि 30 सेकेन्डभित्रको भिडियो एकदम उत्तम हुन्छ। तपाईँले सक्नुहुन्छ भने पोपोको लाइभ पोपोको चाहिँ लोगो राखेर साइडमा राखेर पनि बनाउन सक्नुहुन्छ।
तल जा तल।
तपाईँले कसरी बनाउन सक्नुहुन्छ त्यसरी नै तपाईँले बनाएर छोटो क्लिप बोलेर, मैले जो बोलेछु नि त्यसरी नै छोटो बोलेर यसरी राख्नु होला।
50 एमबीको मात्रै चाहिँदो रहेछ। 50 एमबीको भनेपछि सानो बनाउनु पर्ने।
अनि राखिसकेपछि तपाईँले यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईँको कन्फर्म गरिसकेपछि तपाईँको कस्तो इन्टरफेस आउँछ त भन्दाखेरि यस्तो हुन्छ।
Hello, Popo. How are you? Happy birthday, happy third anniversary.
अनि यस्तो आउँछ। तपाईँले यहाँ topic लेख्नुपर्ने हुन्छ।
Celebrate Furahia kwa familia ya.
टपिक लेखेर जस्तै Happy third anniversary Popo भनेर लेख्नु होला। त्यति गरिसकेपछि तपाईँको पोस्ट हुन्छ। केही समयपछि तपाईँको 1-1.5 घन्टामा रिभ्यू हुन्छ। रिभ्यू भइसकेपछि तपाईँको यस्तो आउँछ। यहाँ भोटिङ सिस्टम अनि लभ यो लाइभ भयो अनि गिफ्ट डाइरेक्ट दिने आउँछ। तपाईँको अपडेट तपाईँको रिभ्यू भइसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ है। तपाईँले यसलाई चाहिँ नि सेयर गर्नको लागि देब्रे साइडको सिग्नल छ नि त्यसमा क्लिक गरेर तपाईँले जति पनि साथीहरूलाई सेयर गरिदिनु होला। अनि तपाईँलाई यस्तो मेडल दिन्छ र तपाईँलाई अर्निङ। यस भिडियोबाट तपाईँले धेरै कुराहरू बुझिसक्नुभयो। च्यानललाई सब्सक्राइब गरेको छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सक्दो सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ अपडेट भिडियो लिएर आउने गर्दछ टेक्निकल सिबिआरले।